योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले विभिन्न च्याप्टरहरूको बारेमा अलरेडी डिस्क्राइब गरेर राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोमा पनि हामीले another important topic Popular Mechanics भन्ने एउटा स्टोरीको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई रेमन कार्भर भन्ने राइटरले लेख्नुभएको छ। अब यो स्टोरीलाई मजाले बुझ्नेछौँ है त। ल, स्टोरी भनिसकेपछि तपाईँले सुरुमा क्यारेक्टर हुन्छन् होइन, क्यारेक्टरहरू हुन्छन्। त्यसपछि क्यारेक्टर्सहरू बुझिसकेपछि त्यसपछि हामीले थिम बुझ्छौँ, समरी बुझ्छौँ र यो च्याप्टरमा भएका की पोइन्ट्सहरू बुझ्छौँ। यति बुझिसकेपछि यो च्याप्टरबाट आउन सक्ने जुनसुकै क्वेसन्सहरू तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ है। पहिला सुरुमा अब हामी क्यारेक्टरहरू चिनौँ है। मेन मेन क्यारेक्टर्सहरू को को छन् त भन्दाखेरिमा the husband, the wife, the baby गरी तिनजना क्यारेक्टरहरू रहेका छन् है। तिनजना क्यारेक्टरहरू रहेका छन्। The husband, husband को हुन् त भन्दाखेरिमा he is the father in the story, catch up in argument with his wife. उनी चाहिँ कथाका पिताको पात्र हुन्, जो चाहिँ आफ्नो पत्नीसँगको झगडामा के भएका छन् त, फँसेका छन्। The wife, अर्को क्यारेक्टर भनेको वाइफ हो। She is the mother in the story who is packing her things to leave her husband. उनी कथाकी आमाको पात्र हुन्, जो आफ्नो सामान प्याक गर्दैछिन् र पतिको साथ छुटिन के गर्दैछन् त, तयार गर्दैछिन्। र अर्को रहेको छ the baby. Although the baby doesn't speak or have much of an active role, it is a central figure in the story. बच्चा कथामा सक्रिय भूमिका निभाउँदैनन्, तर उनी चाहिँ मुख्य पात्रको रूपमा छन् है। उनी चाहिँ यो स्टोरीमा चाहिँ मुख्य पात्रको रूपमा चाहिँ यो बेबीलाई राखिएको छ, तर यिनले धेरै भूमिका खेलाउँदैनन्, तर चाहिँ यिनी चाहिँ मुख्य पात्र हुन् है त। बेबी चाहिँ मुख्य पात्र हुन्। यसरी तपाईँले यी क्यारेक्टरहरू चिन्नुभयो है। पपुलर मेकानिक्समा को तिनजना के रहेछन् त, क्यारेक्टरहरू रहेछन्। हस्बेन्ड, वाइफ, बेबीको बारेमा बुझ्यो। ल, the three characters drive the plot of the story with the focus being on the conflict between the parents and the impact it has on the child. र यी तिन पात्रहरूले कथाको घटनाक्रमलाई अघि बढाउँछन् र कथा पतिको, हस्बेन्ड र वाइफको बिचको सङ्घर्ष र त्यसको चाहिँ बच्चामा परेको प्रभावमा चाहिँ यो स्टोरी के छ त, केन्द्रित रहेको छ भन्ने कुरा हामीले यति कुरा बुझ्यौँ, ठिक छ नि। अब यो च्याप्टरको मेन थिम के छ त भन्दाखेरिमा the story describe an argument between a woman and sorry a man and a woman that rapidly escalates into a physical struggle over their baby. त्यो बेबी पाउनको लागि चाहिँ दुई बिच गरेको फिजिकल स्ट्रगलको बारेमा यो स्टोरीमा चाहिँ देखाउन खोजिएको छ। यो एउटा मेन थिमको रूपमा हामीले यसरी बुझ्न सक्छौँ है। मोटामोटी कुराहरू चाहिँ तपाईँहरूले अब बुझिसक्नुभयो होला क्यारेक्टर र थिम हेरिसकेपछि। अब हामीले यसलाई समरीबाट अझ बुझौँ है। ल, the story show that the conflict of the parents leads to the broken marriage and the child becomes the victim. अब त्यो स्टोरीले के कुरा देखाउँछ त भन्दाखेरिमा ती दुई बिच कन्फ्लिक्ट हुन्छ र त्यो कन्फ्लिक्ट भइसकेपछि बच्चा चाहिँ भिक्टिमको रूपमा यो स्टोरीमा देखाइएको छ। This might happen due to the failure of the communications. यो कसरी भयो त, किन भयो त भन्दाखेरिमा चाहिँ कम्युनिकेसन्समा केही प्रभाव परेर होइन, कम्युनिकेसनको फेलियरको कारणले गर्दाखेरिमा चाहिँ यस्तो कुरा हस्बेन्ड र वाइफ छुटिनु पऱ्यो र त्यसको प्रत्यक्ष असर चाहिँ बेबीमा पर्न गयो भन्ने कुरा छ। That day a weather change, it was getting dark inside the room होइन, चाहिँ वेदर चेन्ज भइरहेको थियो, त्यो अवस्थामा चाहिँ रुमको साइड एकदम अँध्यारो थियो रुम भनेको छ होइन। The day a weather change, it was getting dark inside the room. Room चाहिँ एकदम अँध्यारो थियो होइन। The man was in the bedroom and packing clothes. त्यो म्यानले चाहिँ लुगाहरू प्याक गरिरहेको थियो रुममा बसेर, लुगाहरू मिलाउँदै थियो होला, के गर्दै थियो होला होइन। At the same time his wife came. त्यही अवस्थामा चाहिँ उसको श्रीमती आइन् and said to him how happy she was that he was leaving. अनि उनले भनिन् कि तिमी यसरी बसिरहँदाखेरिमा चाहिँ कति खुसी देखिरहेका छौ भन्ने कुरा चाहिँ उनले गरिन् होइन। And said to him how happy she was that he was leaving भनेको छ। अनि the woman take the photo of he baby and leaves the room. अनि त्यो वुमनले चाहिँ बेबीको फोटो लिन्छन् र of the baby and leaves the room. त्यसपछि चाहिँ उनी के गर्छिन् त भन्दाखेरिमा रुमबाट लिभ हुन्छन् होइन।
The man wanted to get back the photo, but the woman didn't give it back. र त्यो म्यानले चाहिँ त्यो बेबीको फोटो लग्न दिँदैनन्, होइन, ब्याक माग्छन्, तर चाहिँ त्यो वुमनले चाहिँ त्यो फोटो ब्याक दिँदैनन्। The man become furious and said that he wanted the baby and they began to fight over who won the baby. त्यसपछि अब त्यो हस्बेन्ड, त्यो म्यान चाहिँ एकदमै क्रोधित हुन्छ, एकदमै रिसाउँछ र तिनीहरू दुई बिच के हुन्छ त भन्दाखेरिमा कसले बेबी पाउने भन्ने कुरामा चाहिँ तिनीहरू दुईवटा बिच के हुन्छ त? फाइट हुन्छ, होइन। The man held the baby and the woman grab the baby arm. त्यो म्यानले चाहिँ बेबीलाई समात्छ र वुमनले पनि चाहिँ बेबीलाई चाहिँ बेबीको पाखुरामा समात्छ, होइन। The man held the baby and the woman grab the baby arm, BABI हो है फेरि यो बेबी वार्म, बेबीको पाखुरामा चाहिँ समात्छ। त्यो समातिसकेपछि त अब अभियसली बच्चालाई दुख्छ, होइन। दुइटैले तानातान लुछालुछ गरेपछि त बेबीलाई चाहिँ असर पर्ने भइहाल्यो, होइन। त्यसपछि के भयो त भन्दाखेरिमा the baby start to cry. त्यसपछि बेबी चाहिँ रुन कराउन थाल्यो। The baby feels the pain but they can not leave their ego. त्यो बेबीलाई चाहिँ एकदमै दुखिरहेको छ कि, होइन। उनीहरूले एउटाले यताबाट तान्छ, एउटाले कचप्प समातेको छ, एउटाले पाखुरामा समातेर लुचिरहेको छ, होइन। तिनीहरू किनभने कसले चाहिँ त्यो बेबी पाउने भनेर तिनीहरू दुईवटा हस्बेन्ड वाइफ बिच के भइरहेको छ? एकदम फाइट भइरहेको छ। त्यो अवस्थामा त्यो हुँदाखेरिमा चाहिँ बेबी कराउँछन्। बेबी कराइसकेपछि पनि तिनीहरूको इगो चाहिँ के हुँदैन त भन्दाखेरि तिनीहरूले इगो, त्यो आफ्नो इगो छ नि, होइन, जुन त्यसलाई चाहिँ छोड्नेवाला छैनन् तिनीहरूले जति रोए पनि, होइन। त्यही कुरा भनेको छ। The baby feels the pain but they can not leave their baby. LEAV है, यो अलिकति अक्षर सानो छ, ठिक छ। The arguments affect the child psychology. यसले चाहिँ बच्चाको फिजिकल्ली रूपमा एकदमै असर पारिरहेको हुन्छ। The couple don't think about what happen next. तिनीहरूले चाहिँ बेबीलाई त्यसरी तान्दाखेरिमा कस्तो असर पर्छ भन्ने कुरा तिनीहरूले त्यो बारेमा सोचेका छैनन्। Both pull the baby and the writer leaves the situation to the readers interpret. त्यसपछि राइटरले चाहिँ छोडिदिन्छन् त्यत्तिकैमा। तिनीहरू दुईवटा बिच तानातान भइरहेको हुन्छ र यसलाई चाहिँ यो सही हो कि गलत हो भन्ने हिसाबमा चाहिँ हामी रिडर्सहरूले इन्टरप्रेट गर्ने हिसाबले चाहिँ राइटरले के गर्छन् त भन्दाखेरिमा त्यहाँनिरबाट यो स्टोरीको एन्ड हुन्छ भनेर यसरी तपाईँको के भयो त भन्दाखेरिमा यो स्टोरी भयो। एकदम सिम्पल छ, बुझ्नुभयो होला। र अब यो स्टोरीका की पोइन्ट्सहरू पनि हेरौँ है त। स्टोरीका केही की पोइन्ट्सहरू छन्। पहिलो रहेको छ, the couple fights because their relationship is falling apart. यो भनेको के त भन्दाखेरिमा यो जोडी झगडा गर्छन् किनकि तिनीहरूको के भइरहेको हुन्छ त? सम्बन्ध टुटिरहेको हुन्छ, होइन। अर्को रहेको छ, they argue and fight over their child. तिनीहरू चाहिँ आफ्नो बच्चाबारे झगड्छन्, लड्छन्, होइन। They argue and fight over their child. तिनीहरू आफ्नो बच्चाको लागि झगडा गर्छन्। अर्को पोइन्ट छ, both parents pull the baby in opposite direction, causing harm, होइन। दुवै अभिभावकहरूले चाहिँ बच्चालाई चाहिँ विपरीत दिशाबाट तानिरहेका हुन्छन्, जसको कारणले त्यो बेबीलाई के हुन्छ त भन्दाखेरिमा चोट लाग्छ। अर्को रहेको छ, the story ends with the baby being hurt but we don't know how badly. कथा चाहिँ बच्चा छाड्ने भएर समाप्त हुन्छ, होइन। The story ends with the baby being hurt, होइन, हर्ट गरेर चाहिँ कथाको समाप्त हुन्छ, तर हामीलाई यो कति गम्भीर छ भन्ने कुरा, कति गम्भीर भइरहेको छ भन्ने कुरा, त्यो कुरा हामीलाई थाहा छैन। The story ends with the baby being hurt but we don't know how badly, कति चाहिँ खराब तरिकाबाट भइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसपछि अर्को रहेको छ, it show how anger and selfishness can hurt innocent people, specially children. यो कुराले के देखाउँछ त भन्दाखेरिमा यति कुरा भइसकेपछि यो देखाउँछ कि रिस र स्वार्थले चाहिँ निर्दोष मानिसहरूलाई, विशेष गरी बच्चालाई कसरी हानि पुर्याउन सक्छ भन्ने कुरा चाहिँ यो स्टोरीबाट हामीले बुझ्न सक्छौँ। यो की पोइन्ट्सहरू एकदमै हेर्ने है। यो पाँचवटा पोइन्ट्सहरू मैले यो समराइज भर्जनमा पनि राखिदिएको छु, थिममा नि राखेको छु, क्यारेक्टर, की पोइन्ट। यति गर्दाखेरिमा पनि तपाईँहरू बुझ्नु भएन भने त अब के भन्ने मैले। ल है त, ल यसरी बुझ्ने है त। एकदम सिम्पल छ, सिम्पल छ, मजाले बुझिन्छ। ल यसरी चाहिँ यो कथा यसरी इन्ड हुन्छ। होप तपाईँहरूले यो भिडियो मजाले बुझ्नुभयो होला र मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने कुराहरू छ, होइन, लाइक गर्ने, के के गर्ने, त्यो सबै तपाईँहरूले गर्नुहोला। एक्जामिनेसन्स राम्रोसँग तयारी गर्ने, prepare well. Let's thank you very much. हामी अर्को भिडियोमा भेट्छौँ है।